तर हाम्रो अहिले रासोपा भनेकै रवि बालेन भनेर देखिरहेको अवस्थामा चाहिँ रवि अलिकति राजनीतिमा होमिसकेको, राजनीतिमा के चाहिने भनेर परिपक्व भइसकेको मान्छे जस्तो लाग्छ। बालेनको चाहिँ हरेक ठाउँमा हरेक चुनावी प्रचार प्रसारको एरियाहरूमा जाँदाखेरि चाहिँ कन्ट्रोभर्सियल कुराहरू चाहिँ कतै न कतैबाट देखिरहेका हुन्छौँ, कतै फुल। सो गाइज लोग, चुनावी माहौलहरू, चुनावी प्रचार प्रसारहरू हरेक नेताले हरेक ठाउँबाट आफआफ्नो तवरमा मस्तले होइन, स्वस्थ स्फूर्त रूपले बटङटङ लगिरहेको छन् होइन। कोही कहाँ पुगेका छन्, कसैको चर्तीकला देख्न पाइरहेको अवस्था छ, कसैले के भनिरहेका छन्, कसैको बचपना देखिरहेको छ चुनावी एजेन्डाहरू भन्दा पनि हुन्छ नि। त्यो हामीले मुभीहरूमा देख्छौँ नि, चुनाव आयो भने जनताको घर दैलोमा गएर नेताहरूले के समेत गर्छन्, कस्तो समेत गर्छन् भनेर त्यो हामीले मुभीमा देखिरहेको हुन्छौँ नि, रियालिटीमा त्यही नै हो भनेर चाहिँ यसपालि देख्न पाइरहेको छ। हाम्रै गाउँठाउँमा, हाम्रै ठाउँमा पनि त्यस्ता त्यस्ता घटनाहरू भइरहेका छन् होइन। क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 का हाम्रा रासोपाको उम्मेदवारहरूको पनि चर्तीकला देख्न पाइरहेको छ। अनि हाम्रो हनुमाने, थाहा छ थाहा छैन, सूर्य थापा हनुमाने भन्छ होइन, उहाँको पनि गएर घर वाल लगाइरहेको ठाउँमा गएर डङडङ हानिरहेको देखिरहेको अवस्थाहरू छ। अब प्रसङ्ग चाहिँ मेरो के हो भन्दाखेरि रासोपाको प्रसङ्गलाई चाहिँ अलिकति मलाई जोड्न मन लाग्यो। ठिक छ, रासोपामा अधिकांश मान्छेहरू नयाँ छन्, नयाँ प्रतिभावान मान्छेहरू छन्, ट्यालेन्टेड छन्, योग्यताहरू मस्तले भरपुर छन्, डाक्टर छन्, इन्जिनियर छन् होइन, त्यसपछि अधिवक्ताहरू छन् होइन, वकिलहरू छन्, राम्रा छन्, पढे लेखेका गुनेका छन्, पत्रकार छन्, को छन् के छन् कसो छन् थाहा छैन। तर अलिकति इथिकल वाइज जाने हो भनेदेखि, अलिकति सहिष्णुमा हेर्ने हो भनेदेखि चाहिँ अलिकति कमजोर पक्ष भनेको रासोपामा देखियो कि अरूमा त होइन, अरूको त नभनौँ, तर हाम्रो अहिले रासोपा भनेकै रवि बालेन भनेर देखिरहेको अवस्थामा चाहिँ के हो भन्दाखेरि रवि र बालेनलाई मुख्य नजरमा हेरिन्छ होइन। रासोपा भन्ने बित्तिकै दुई धारले मिलाएको एउटा स्ट्रङ पार्टी भनेर बुझिन्छ नि। त्यो अवस्थामा चाहिँ रविको आफ्नो मच्युरिटी छ, रविको मेरो है पर्सेप्सन चाहिँ, अनि यो जनताको बुझाइ पनि होला सायद होइन, कतिले बुझ्नु भएको छ भएको छैन, तर रवि र बालेन भनेको तुलना नगरे पनि तुलना गरौँ होइन, तुलना गर्न मिल्छ। रवि अलिकति राजनीतिमा होमिसकेको, राजनीतिमा के चाहिने भनेर परिपक्व भइसकेको मान्छे जस्तो लाग्छ। उहाँले चाहिँ आफ्नो उम्मेदवारलाई, आफ्नो कार्यकर्तालाई, आफ्नो गाउँठाउँको मान्छेलाई कसरी रिझाउनुपर्छ, उहाँहरू सामु कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ भनेर हुन्छ नि, त्यो आफू सहिष्णु भएर अलिकति सत्कारी हिसाबले उहाँहरूलाई पेस गरिरहेको अवस्थामा हामीले बालेनको चाहिँ हरेक ठाउँमा हरेक चुनावी प्रचार प्रसारको एरियाहरूमा जाँदाखेरि चाहिँ कन्ट्रोभर्सियल कुराहरू चाहिँ कतै न कतैबाट देखिरहेका हुन्छौँ। कतै फुलमाला फाल्ने होस्, कतै कार्यकर्तालाई आफ्नो शुभचिन्तकहरूलाई धकेल्नेदेखि लिएर होइन, हरेक कुराहरू हामीले त्यसरी नै देखिरहेको अवस्था छ। अस्ति कहाँ हो, कुन ठाउँमा हो, तनहुँ हो कि सायद कुन ठाउँमा घन्टौँ लाएर आए होइन, गाडी चढेर आए, त्यसपछि त्यहाँकै उम्मेदवारले उहाँलाई स्वागत गर्न खोज्दाखेरि जसरी त्यो माला फालेर हिँड्यो नि होइन, भनेको अनम्याच्योर छन् है, म्याच्योर चाहिँ जिरो छन्। उनीसँग विज्ञता होला आफ्नो ठाउँमा छ, पपुलारिटी होला, फेम होला आफ्नो ठाउँमा छ, तर अलिकति मच्युरिटी चाहिँ छैन है। कम्पेयर गर्दा पनि रविसँग कम्पेयर गर्दा पनि रविको ठाउँमा पुग्नलाई धेरै टाइम लाग्छ बालेनलाई। पपुलारिटी वाइज चाहिँ हो बालेन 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 भन्ने भइरहेको छ। जसरी रासोपाको हरेक ठाउँबाट उठेका उम्मेदवारहरूले चाहिँ बालेनलाई युज गरेर या रविलाई युज गरेर हरेक ठाउँमा हो है रासोपा भनेकै आगामी प्रधानमन्त्रीको उम्मेदवार बालेन भनेर अब ठाउँ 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 ठाउँमा चाहिरहेका छन् नि। झापा केन्द्रित हुनुपर्ने हो नि त, आफ्नो क्षेत्र नम्बरमा केन्द्रित भएर चाहिँ म त्यो ठाउँलाई के गर्छु कसो गर्छु भनेर त्यो आफूले प्रस्तुत गर्नुपर्ने अवस्थामा चाहिँ कहिले नुवाकोट, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ पुगेर होइन गइरहेका थिए। हिजो भर्खर नुवाकोट पुगेका थिए। अनि पपुलारिटी फेम त्यो जनमानसको त्यो कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि मान्छेले चाहिँ यो पपुलारिटी फेमले गर्दाखेरि त्यो मान्छेको तादादले गर्दाखेरि चाहिँ यो मान्छेले पक्कै जित्छ भनेर जसरी त्यो कल्पना गर्छ नि, थाहा छ थाहा छैन। अस्ति बङ्गलादेशमा लगभग कति मिलियन फलोवर हुने एउटा केटीले हारी भनेर हो। Popularity doesn't work in politics, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ होला। मेरो मनदेखि इच्छा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हो, केपी ओलीले हार्नुपर्छ, बालेन शाहले जित्नुपर्छ। Although he is not mature, अलिकति त्यो सहिष्णु व्यवहारहरू गर्नमा अलिकति त्यो परिपक्व छैनन्, तैपनि बालेनले जित्नुपर्छ। I agree that, मलाई पनि त्यो चाहना छ, देशवासीलाई त्यो चाहना छ। तर यतिको मान्छे भइसकेपछि अलिकति मच्योर हुन सिक्नुपर्छ। रासोपाको कार्यकर्ताहरूलाई मेरो भनाइ चुभ्न सक्छ होइन, तर हो जे होलाई हो भन्नुपर्छ, जे होइनलाई होइन भन्न सक्नुपर्छ है। मलाई लागेको कुरा चाहिँ यही नै हो। अनि पपुलारिटीको पछाडि चाहिँ लाग्दै नलाग्नुहोस्। जसरी रासोपाको हरेक उम्मेदवारहरूलाई हामीले हेर्ने हो भनेदेखि अलिक परिपक्व भन्दा पनि फेम र नेम अनि पपुलारिटीमा अलिकति बढी गा हो कि भन्ने हिसाबले चाहिँ जसरी अब त्यसरी आकलन गरिएको छ, गरिरहेका छौँ, यति सिट ल्याउँछ उति सिट ल्याउँछ, त्यो सम्भव नहोला। ल्याओस्, राम्रो होस्, देश विकासमा अलिकति टेवा पुऱ्याउन् होइन। अब दुई कार्यकालमा हामीले दुई ठाउँमा गृहमन्त्री भएर पनि गइसकेका हुन्, राज्यमा गइसकेका हुन्, पहिले भोट मागेर ठाउँमा पुगिसकेका पनि हुन्। दो उनीहरूले गर्ने ठाउँमा गरे पनि होलान्, गर्न पाएनन् पनि, किनकि राज्यले चेपे पनि। त्यही भएर मेरो भनाइ चाहिँ यति हो, अलिकति सहिष्णु छैनन् भन्न खोजेको। रवि र बालेनमा चाहिँ रवि धेरै परिपक्व छन्। म समर्थक होइन, दुवैको समर्थक पनि होइन, आलोचक पनि होइन हुन चाहिँ, तर अलिकति जनतामाझ यो कुरा पुर्याउनु पर्छ, सबैले बुझेका त्यो हुन् कि होइनन् भन्ने कुराहरूमा चाहिँ मलाई केही बोल्न मन लागेकोले चाहिँ भिडियो बोलेँ। जसले अन्तिमसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद, हेर्नु भएन स्किप गर्नुभयो, तपाईँहरूले छुटाउनु भयो। Bye bye.